जय मसीह। सम्पूर्ण प्रार्थनाका योद्धा मित्रहरूलाई फेरि पनि आज परमेश्वरको वचनको खण्डहरूद्वारा तपाईहरूलाई आत्मामा साँच्चै नै उत्साह मिलोस् भनिकन म आफै पनि यसबाट आशिषित बन्दै मैले पाएको परमेश्वरबाटको आशिष र प्रकाशलाई यहाँको बीचमा मैले राखिराखेको छु। मलाई विश्वास छ तपाईहरूले योभन्दा अगाडिको पनि बुँदागत हिसाबले श्रृङ्खलाबद्ध ढङ्गले what is prayer भन्ने कुराको विषयमा मैले वचनबाटको व्याख्याहरू गरेको थिएँ र त्यो व्याख्याद्वारा तपाईहरूले आफ्नो व्यक्तिगत जीवनमा पनि अध्ययन गर्नुभइकन आशिषित बन्नुभएको छ भनिकन म आशा गर्दछु। साथै तपाईहरूले मेरो लागि प्रार्थना निरन्तर गरिराख्नु भएको छ अनि म पनि तपाईहरूको लागि प्रार्थना निरन्तर गरिराखेको छु। प्रार्थना चाहिँ मानिसको आत्मा र परमेश्वरको आत्माको बीचको एउटा बातचित गर्ने माध्यम हो। अनि जबसम्म त्यो माध्यम चाहिँ सफा अर्थात् त्यो माध्यम चाहिँ क्लियर हुँदैन अर्थात् त्यो माध्यम चाहिँ बलियो हुँदैन, तबसम्म परमेश्वरको आत्मासँग मानिसको आत्माले भेटघाट गर्न र बातचित गर्न सक्दैन। प्रार्थनाको विषयमा चार प्रकारको कुरा हुनुपर्छ, तब चाहिँ प्रार्थनाको जीवनमा हामीलाई प्रार्थना गर्न धेरै सहज हुनेछ भनेर मैले तपाईँलाई बताउँदै थिएँ। त्यो चार प्रकारको कुरा फेरि पनि म पहिला जोड्न चाहन्छु। पहिलो, आराधना हुनु जरुरी छ। दोस्रोमा पाप मानिलिनुपर्छ, तेस्रोमा धन्यवाद दिनुपर्छ अनि चौथोमा चाहिँ निवेदन गर्नुपर्छ। अब यो चाहिँ मैले किन तपाईँलाई बताउँदैछु भन्दाखेरि चाहिँ धेरै लामो समयसम्म विश्वासको जीवनमा जिउने व्यक्तिहरू पनि प्रार्थना गरिनुपर्ने भन्ने कुरामा चाहिँ अत्यन्त नै प्रार्थना धेरै राम्रो अर्थात् धेरै लामो गर्न नसकिराखेको अवस्थाहरू छ। अनि त्यो प्रार्थना लामो गर्नु नसक्नुको पछाडि प्रार्थना कसरी गर्ने भन्ने कुराहरू पनि हामीले जानकारी नपाएर पनि हुनसक्छ। अनि अर्को कुरो, प्रार्थना चाहिँ एउटा युद्ध स्थान हो अर्थात् युद्धको मैदान हो भनेर पनि म भन्न सक्छु। किनभने प्रार्थना गर्दाखेरि दुईवटा आत्माको उपस्थिति त्यहाँ रहन्छ, एउटा दुष्ट आत्माको, एउटा पवित्र आत्माको। अनि हामी चाहिँ कुन चाहिँ आत्मामा शक्तिशाली भइकन प्रार्थना गर्छौँ, त्यही आत्माको शक्तिशाली उपस्थितिको आधारमा नै हामीले शैतानलाई चाहिँ पराजय गर्न सक्छौँ। प्रार्थना गरिने व्यक्ति चाहिँ शैतानलाई मन पर्दैन अनि प्रार्थनामा चाहिँ शैतानको किल्लाहरू हामी भत्काउँछौँ नै भत्काउँछौँ। किन भन्दाखेरि आत्मामा शैतान पनि भएको कारणले बाइबलले भन्छ रगत र मासुको विरुद्धमा हाम्रो लडाइँ होइन, एफिसी 6:12। त्यसले गर्दाखेरि त्यो पनि आत्मामै भएको कारणले जब हामी हाम्रो शारीरिक आँखाहरूलाई बन्द गरिकन परमेश्वरले दिनुभएको हात हतियार जस्तै कि वचन, जस्तै कि पवित्र आत्माको दान वरदानका कुराहरूलाई, जस्तै हामीलाई बोल्ने शक्ति र शैली अनि विश्वासको हतियारहरू, यो सबै हतियारहरूलाई हामीले धारण गरेर शैतानमाथि जब आक्रमण गर्छौँ, शैतानको किल्लाहरू चाहिँ भत्किन्छ। त्यसैले गर्दा शैतानले मानिस जातिलाई चाहिँ लामो प्रार्थना नगरोस्, शक्तिशाली प्रार्थना नगरोस् भनिकन चाहिँ प्रार्थनाको उच्चारण गर्ने शब्दहरू नमिल्ने, प्रार्थना गर्दाखेरि के भन्नुपर्ने भन्ने कुरा मनमा शङ्काहरू उपशङ्काहरू आइराख्ने थुप्रै प्रकारका कुराहरू हुन्छन्। त्यसैले गर्दाखेरि प्रार्थना कसरी गर्ने भन्ने कुराहरूको चारवटा बुँदाहरू मैले तपाईँहरूको बिचमा राखिदिएको छु। आज दोस्रो बुँदामा चाहिँ हामीले पाप मानिलिनु जरुरी छ। हामी चाहिँ संसारमा भएको मानिसहरू र स्वर्गमा भएको परमेश्वरको बिचको एउटा मध्यस्थकर्ता हो। मानिलिनुहोस् हामी को हौँ भने एउटा दोषी व्यक्ति र न्यायकर्ताको बिचमा वकालत गरिदिने वकिल जस्तो नै हौँ हामी। यदि त्यो दोषी व्यक्तिलाई सजाय दिनु छ या निर्दोष व्यक्तिलाई निर्दोष साबित गर्नु छ भने वकालत गर्ने वकिलले सम्पूर्ण तरिकाले अदालतमा भएको कानुनहरूको, विधिहरूको सबै कुरा, नियमहरूको सबै कुरा चाहिँ जानकार भएको हुनुपर्छ। अनि उनी आफै पनि त्यो कुरामा चाहिँ दिन प्रतिदिन एक्सर्साइज गरेका अर्थात् दिन प्रतिदिन जिएका हुनु जरुरी छ। सो पाप मानिलिनु भन्ने विषयमा चाहिँ आफ्नो पाप मानिलिनु अनि पश्चाताप गर्नुपर्छ। त्यो पनि कहिले भन्दा प्रार्थनाभन्दा अगाडि। हामीले धेरैचोटि पाप गरेका हुन्छौँ। म तपाईँलाई बिस्तारै बताउँदै लैजानेछु पाप के हो भन्ने कुराको विषयमा। भजन सङ्ग्रह 32 अध्यायको 5 पदले भन्छ, तब मैले आफ्नो पाप तपाईँमा प्रकट गरेँ र मेरो अधर्म मैले लुकाएको छैन। मैले भने, म आफ्नो अपराधहरू परमप्रभुको सामु स्वीकार गर्छु र तपाईँले मेरो पाप अधर्म क्षमा गर्नुभयो। यो चाहिँ भजनको लेखकले परमप्रभु परमेश्वरसँग गरेको यो प्रार्थना हो। हामीले जबसम्म पाप मानिलिँदैनौँ, कोही व्यक्तिलाई हामीले अनुचित ढङ्गले हेर्नु पनि पाप हो। कुनै व्यक्तिलाई हामीले हृदयमा चोट पुग्ने शब्दहरू बोल्नु पनि पाप हो। कुनै व्यक्तिलाई अन्जानमा हामीले झुट बोल्नु, कोही त अन्जानमा हुँदैन, जानी जानी झुट पनि बोल्दछन् आफ्नो फाइदाको लागि, यो पनि एउटा पापको स्वभाव हो प्रियहरू। त्यसैले गर्दा यस्ता सबै कुराहरू जुन कुराहरूबाट परमेश्वरको महिमा हुँदैन त्यो कुरालाई चाहिँ हामीले मानिलिनु जरुरी छ। कतिवटा कुरा त हामीलाई सिम्पल लाग्न सक्छ, साधारण लाग्न सक्छ। रिस उठेको बेलामा कोही व्यक्तिलाई अपशब्दले हामी गाली गर्छौँ। हामीलाई थाहा छ हाम्रो नेपाली भाषी नेपालीमा त गाली गर्ने शब्दहरू पनि यति कुशब्दहरू छन्, जुन कुशब्दहरू चाहिँ सायद नेपाली डिक्सनरीमा पनि पाइँदैन। त्यो शब्दहरू जस्तै कि हामीले हाम्रो छोराछोरीलाई त त मरिगए पनि हुने, त त काम नलाग्ने भइस्, त केही नाकामे भइस्, यो सबै कुराहरू चाहिँ के हो थाहा छ? आशाविहीनको र जीवनविहीनको शब्दहरू हो, जुन चाहिँ परमेश्वरको वचनबाट निस्किँदैन। परमेश्वरले हितोपदेश 18:21 पदमा भन्नुहुन्छ, तिम्रो बोलीमा मैले जीवनको शक्ति र मृत्युको शक्ति राखेको छु, जसले त्यसलाई प्रेम गर्छ त्यसैको जीविका, त्यसैद्वारा त्यसले आफ्नो जीविका कमाउँछ। सो परमेश्वरले सुरुमा बोल्नु भएर सबै कुरा भए। परमेश्वरले छैटौँ दिनसम्म सारा प्रकृति ब्रह्माण्ड बनाउँदाखेरि केही औजार प्रयोग गर्नु भएन, शब्दको शक्तिशाली कुराहरूलाई प्रयोग गर्नुभयो अनि त्यही कुरा चाहिँ परमेश्वरले हामीलाई पनि दिनुभयो। उत्पत्ति 1:27 पदमा उहाँले मानिसलाई आफ्नै स्वरूपमा र प्रतिरूपमा बनाउनु भयो। अङ्ग्रेजीमा राम्रो शब्द छ लाइकनेस अनि इमेजमा। इमेज भनेको चाहिँ उहाँको रूप हो, लाइकनेस भनेको चाहिँ उहाँ जस्तै, अर्थात् उहाँमा जुन अधिकार छ त्यस्तै भन्नु खोजेको। धेरैचोटि हामीले प्रार्थना गर्ने व्यक्तिहरूले प्रार्थना गर्दाखेरि मात्रै बहुत सतर्कता अपनाएर प्रभुसँग वचन टु वचन दाबी गर्दै प्रार्थना गर्छौँ, तर दैनिकी जीवन जिउने जुन हाम्रो जीवन छ, जीवनशैली छ, त्यो जीवनशैलीमा चाहिँ हामी होसियार हुन सक्दैनौँ। फोन साधारण माध्यम हो। कतिचोटि फोनमा पनि मान्छेले झुट बोल्दछन्। कतिचोटि मैले धेरैजना व्यक्तिलाई पनि भन्ने गरेको छु, यो मानिसलाई सायद साधारण लाग्न सक्छ, फोनमा आफ्नो बायोडाटाहरू क्लियर राख्नु, अर्थात् फेसबुकहरूमा कतिजना व्यक्तिले आफ्नो बायोडाटालाई लुकाएर धेरैजना व्यक्तिहरूसँग फ्रड गरिराखेका छन्। नेपाली दुनियाँमा मात्रै होइन, विश्वको दुनियाँमा फेक आइडीहरू बनाएर मान्छेलाई उनले ब्ल्याकमेलिङ गर्दैछ, फ्रड गर्दैछ। प्रभुलाई नपाएको मानिसहरूलाई कन्सिडर छ होला सायद, तर प्रभुमा पाइसकेका मानिसहरूलाई, ख्रिस्ट येशूमा विश्वास गरिसकेका मानिसहरूलाई कन्सिडर हुन सक्दैन। तर पनि मानिसले यो कुरामा सम्झौता गर्दछन्। अरू थुप्रै व्याख्या म तपाईँलाई दिन सक्छु, तर मैले तपाईँलाई 15 मिनटभित्रमा थुप्रै कुरा बताउनु छ। 32:5, मैले आफ्नो पाप तपाईँमा प्रकट गरेको छु। हामीले जबसम्म पाप प्रकट गर्छौँ तब परमेश्वरले हाम्रो पापलाई क्षमा गर्नुहुन्छ। परमेश्वरको दास दाउदलाई भजन सङ्ग्रह 51 अध्यायको 3 पदमा के भन्दछ यहाँ साह्रो मिठो छ, किनकि म मेरो अपराधहरू स्वीकार गर्छु अनि मेरो पाप निरन्तर मेरो सामुन्नेमा छ। पाप हामी गर्छौँ किनभने पापी स्वभावका पनि छौँ अनि पापी संसारमा पनि छौँ। पापी स्वभावमै जन्मेको कारणले हामीले पाप गर्ने सम्भावना हुन्छ। तर त्यही पाप घरिघरि डोरिनु चाहिँ त्यो चाहिँ आदत हो। यो आदतबाट चाहिँ हामीले छुटकारा पाउनु जरुरी छ अनि त्यो आदतको मालिक चाहिँ शैतान बन्दछ। तर दाउदले भन्छ कि मेरो अपराधहरू म स्वीकार गर्छु र मेरो प्राण निरन्तर, मेरो पाप निरन्तर मेरो सामुन्नेमा छ। दाउदलाई परमेश्वरले त्यतिकै मेरो हृदयको मानिस भनेर भनेको होइन। भजन सङ्ग्रह 38 अध्यायमा आएर हामी हेर्दछौँ। 38 अध्यायको 18मा साह्रो सुन्दर कुरा लेखिएको छ, किनकि म मेरो अधर्म प्रकट गर्नेछु, मेरो पापको निम्ति म दुखित हुनेछु। हामीले हाम्रो पापको विषयमा दुखित हुनु अर्थात् पश्चाताप गर्नु जरुरी छ। जबसम्म हामी पश्चाताप गर्दैन, कोही मान्छेलाई अन्यायपूर्वक शब्द बोल्नु पनि पाप हो प्रियहरू। यदि त्यो मान्छेमा कुनै दोष छैन तर पनि जबरजस्ती दोष लगाउनु पनि एउटा पाप हो। किनभने प्रियहरू, तपाईँको हृदय चाहिँ परमेश्वरको मन्दिर हो र परमेश्वरले भन्नुहुन्छ तिम्रो कुरा हो भने हो र होइन भने होइन होस्।
आज यो वचन सुन्दै गर्दाखेरि धेरैजनाको व्यक्तिगत जीवनसँग, व्यक्तिगत जीवन चरित्रसँग मिल्दैछ भने यो कुरालाई हामी स्वीकार गर्दछौँ। अयुब अध्याय 33 को 26 पदले मिठो कुरा गर्दछ। यहाँ के भन्दछ भन्दाखेरि 33 को 26, त्यसले परमेश्वरलाई प्रार्थना गर्नेछ र उहाँले त्यसप्रति कृपा दृष्टि देखाउनुहुनेछ, अनि त्यसले हर्षसित उहाँको चेहरा हेर्नेछन्, किनकि उहाँले मानिसलाई आफ्नो धार्मिकतामा फर्काउनुहुनेछ। जो व्यक्तिले आफ्नो पापलाई स्वीकार गर्छ त्यो व्यक्तिले प्रार्थना गर्दाखेरि मात्रै परमप्रभु परमेश्वरको कृपा दृष्टि आउँदछ। यदि हामीले त्यो सबै आदत जुन कुरो मैले बताएँ हामीले त्यागेनौँ, छोडेनौँ भनेदेखि परमेश्वरको कृपा दृष्टि हामीले पाउँदैनौँ, तर उल्टै हामीले क्रोधको सामना गर्नुपर्ने हुन्छ। परमप्रभु परमेश्वरले जब हामी स्वीकार गर्छौँ मैले पाप गरेँ, भुल गरेँ, अधर्म गरेँ, परमेश्वरले हामीलाई धार्मिकतामा फर्काउनुहुन्छ। जबसम्म हामीले पाप स्वीकार नगरिकन चाहिँ परमेश्वरको धार्मिकतामा फर्किने प्रयास आफ्नै बल, बुद्धि र प्रयासमा गर्छौँ, यो असम्भव छ। धेरैजना मानिसले आफ्नो पाप मानिलिँदैन। प्रियहरू, पाप मानिलिनु भन्ने कुरामा चाहिँ ठुलो शक्ति लुकेको छ, अनि यो शक्तिमा चाहिँ शैतानको हार छ र हाम्रो जित छ। धेरैचोटि हामीले हाम्रो परिवारको व्यक्तिहरूमा दोष देख्छौँ, वास्तवमा त्यो व्यक्तिमा दोष होइन होला, त्यो व्यक्तिको माध्यमले तपाईँलाई रिस उठ्यो होला, त्यो व्यक्तिको माध्यमले तपाईँलाई चाहिँ धोका भयो होला, तर त्यो व्यक्तिभित्र पनि धोका दिने, रिस उठाउने अर्को एउटा अदृश्यको आत्मा छ, त्यो चाहिँ शैतान हो। व्यक्ति आफै कोही पनि खराब बन्दैन, तर व्यक्तिभित्र खराब चरित्र लगाइदिने दुष्ट दियाबलसलाई चाहिँ तपाईँ र मैले प्रार्थनाले, तपाईँ र मैले प्रेमले, तपाईँ र मैले सहनशीलताले जितेनौँ भने त्यो व्यक्तिले नै घरिघरि हामीलाई काँडा जस्तो घोचिरहन्छ र हाम्रो नजरमा पनि त्यो व्यक्ति गिरिराखेको हुन्छ र हाम्रो भित्र भावनामा त्यो व्यक्तिप्रति हाम्रो गुनासो बसिराखेको हुन्छ। आज परिवारभित्रको मामिला यही नै हो। आज प्रभुलाई पाएको व्यक्तिहरू पनि तपाईँले विचार गर्नुहोस्, एकले अर्काको विश्वासको विरुद्धमा वकालत नै गर्दछ, एकले अर्काको सिद्धान्तको विषयमा वकालत नै गर्दछ। परमप्रभु परमेश्वरले भन्दछ यो सबै चाहिँ पापको अर्थात् शैतानको एउटा चरित्र हो। जबसम्म यो प्रकारको चरित्रहरूबाट विजयी भएर हामी प्रार्थना गर्ने मान्छे खडा हुँदैनौँ, तबसम्म परमेश्वरले हामीलाई धार्मिकतामा डोर्याउनुहुन्न। फेरि पनि हामी हितोपदेश 28 अध्यायको 13 खण्डलाई यसरी पढ्नेछौँ। यहाँ यसरी लेखिएको छ कि जसले आफ्नो पापहरू ढाक्छ त्यो सफल हुँदैन, तर जसले तिनलाई मानिलिन्छ र छोडिदिन्छ उसले कृपा पाउनेछ। दुईटा कुरो छ यहाँ, पापलाई ढाक्ने अर्थात् लुकाइराख्ने, स्वीकार नगर्ने। कोही व्यक्तिको अधिकारलाई यदि तपाईँले खोज्नुभयो, खासमा त्यो व्यक्तिले पाउनुपर्ने अधिकार हो त्यो, तर तपाईँले झुटको सहारा लिएर त्यो व्यक्तिको अधिकारलाई तपाईँले आफ्नो बनाउनु भयो भने त्यो पनि एउटा पापको स्वभाव हो। अनि तपाईँ प्रार्थना गर्नुहुन्छ, तर तपाईँको प्रार्थनाको उत्तर चाहिँ त्यो स्वभावले रोकिराखेको हुन्छ। त्यसैले गर्दा प्रियहरू, परमप्रभु परमेश्वरको वचनमा बताए अनुसार हामी प्रार्थना गर्ने व्यक्तिहरूले आफ्नो पाप मानिलिनु चाहिँ जरुरी छ। अर्को कुरो म तपाईँलाई बताउँ, तपाईँको कुनै स्वभावले परिवारको सदस्यलाई, तपाईँको कुनै बानीले तपाईँको मित्रहरूलाई या मण्डलीको सदस्यहरूलाई हानि पुर्याउँछ, जसको कारणले गर्दाखेरि तपाईँसँग मानिसहरू दूर गर्छन्, टाढो रहन्छन्। तपाईँलाई पनि त्यो कुरो थाहा हुन्छ, तर तपाईँ के भन्नुहुन्छ, मेरो बानीले त्यसलाई जेसुकै भए पनि मलाई के मतलब, मेरो जीवन मेरो इच्छा, my life my विस भन्छ नि। यो हामीले गर्यौँ भने हामीले चाहिँ शैतानको स्वभाव लिएका हुन्छौँ। शैतान चाहिँ पापको मालिक हो, झुटका मालिक हो। तर कुनै व्यक्तिलाई तपाईँको जीवनशैलीबाट बाधा नहोस् भन्छौँ भने हामीले पाप मानिलिनु जरुरी छ। जबसम्म हामीले पाप मानिलिँदैनौँ तबसम्म हाम्रो प्रार्थना शक्तिशाली रूपमा स्वर्गमा प्रवेश गर्न सक्दैन। त्यसैले गर्दाखेरि अर्को यहाँ भन्दछ, त जसले तिनलाई मानिलिन्छ, मानिलिनु एउटा कुरा हो, मैले पाप गरेँ भनेर मानिलिनु एउटा कुरा हो, तर जसले त्यसलाई छोडी पनि दिन्छ। कतिजनाले चाहिँ मानिलिन्छन् तर छोड्दैनन्, फेरि मौकामा त्यो फेरि फर्केर आउँछ। यो चाहिँ पापको एउटा के हो, बाधा हो। यो एउटा प्रार्थनाको जीवन जिउने व्यक्तिको एउटा के हो, बानी हो र बाधा हो। धेरैजनाको चाहिँ अरूलाई मात्रै दोष दिने, त्यसले गर्दा, ढिस्काले गर्दा, फल्नाले गर्दा भन्ने बानी हुन्छ। यो बानी र आदतबाट हामीले जबसम्म स्वीकार गर्दैनौँ तबसम्म हाम्रो प्रार्थना शक्तिशाली बन्दैन। धेरै व्याख्या गर्नु थियो मैले तपाईँहरूसँग, तर छोटो रूपमा मैले तपाईँलाई व्याख्या गर्दैछु। लुका 15 अध्यायको 18 देखि 21 पदसम्म हामी यहाँनिर पाउँदछौँ कि एउटा छोरा जो चाहिँ बाघी भएर गए, उसले आफ्नो सम्पत्ति आफ्नो चयनमा उडाए, मजामा उडाए। अन्तिम स्थितिमा पुग्दा जे होस् उसले सम्झना गरे मेरो बाउ छ। अनि उसले बाउ कहाँ आएर उसले बाउलाई भन्नुभन्दा अगाडि नै आफ्नो मनमा कल्पना गरे, गएर म बाबुलाई सरी भन्छु, मलाई बरु मेरो बाबुले नोकरहरूसम्म मात्रै पनि राख्यो भने पनि म धन्य हुनेछु। अनि ऊ फर्केर आए र आफ्नो बाबुले उसलाई जीवनभरि फेरि त्यही छोराको अस्तित्वमा, जीवनभरि त्यही छोराको एउटा आशिषमा राख्नुभयो। अन्तमा एउटा वचन पढेर आजको सन्देशलाई म अन्त गर्न चाहन्छु। पहिलो यूहन्ना 1 अध्यायको 9 अनि 10 पदमा यसरी लेखिएको छ, हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने हामीलाई हाम्रा पापहरू क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नको निम्ति उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। हामीले पाप गरेका छैनौँ भनी हामी भन्छौँ भने हामी उहाँलाई झुट तुल्याउँछौँ र उहाँको वचन हामीसँग रहँदैन। परमेश्वरले हामी सबैलाई आशिष दिउन्। जय मसीह।